यहाँ चाहिँ बुवाले सजिना काट्नु हुँदैछ। थोरै रहेछ त, अस्ति त्यहाँको हाँगामा त धेरै थियो त।
अस्तिको त यहाँ तल थियो नि।
ए रहेन रहेछ, 5-6 वटा मात्रै रहेछ। के गर्नु त्यति
धेरै छ नि,
छ धेरै।
भनेर धेरै हुन्छ।
पोहोर नकाटेको हाँगा हो यो, कति कम्ती फलेको त। यो कलिलो कलिलो पत्ताको दाल खानुहुन्छ त। यसको हाँगा नि बेसी अल्गो पनि नगाड्नु, ठिक्कको अल्गो गाड्नु न। अहिले रोप्यो भने ठ्याक्क अर्को साल फेरि फलिहाल्छ। खुल्ला ठाउँमा रोप्नु बुवा अब चाहिँ। यो बेसी रुखै रुखको सेपमा भयो कि यो राम्रै फलेन। कति भयो एक मुठी? उहाँ पर रोप्नु, त्यो एभोकाडोको छ नि उहाँ एभोकाडो, त्योदेखि अलिक तल खाली छ कि हो, त्यहाँ रोप्नु न। अहिले लगेर गाडिदिइहाल्नु, भरे सुक्छ फेरि। एक मुठी चाहिँ रहेछ है,
ल।
एक छाक रहेछ, त्यति भए त पुगिहाल्यो नि। अब म चाहिँ केलाउन गएँ। आएको तिमी पनि ब्रस गऱ्यौ? ऊ चाहिँ भर्खर उठ्दैछ है, 8 बज्नै लागिसक्यो। आज चाहिँ साह्रै ढिलो उठ्यो। ल सजिना बोक त छोरा। ए भुइँमा एउटा झरो टिप त बेबी।
अनि मैले अघि झरेको देखेँ।
ओ पर रोप्नु, यो चाहिँ सबै सुपारी घारी घारी छ यता चाहिँ। जाउँ अब हामी माम पकाउनुपर्छ। ल
कताको सजिना ढालेको?
यता हेर,
मम्मी कताको सजिना ढालेको?
हेलो गुड मर्निङ भन।
Hello good morning.
यता फर्केर, यता फर्केर छोरा।
Hello good morning.
तिमी चाहिँ के गरेको अरे, भर्खर उठेको?
हजुर।
ल जाउँ ल।
मम्मी कहाँको सजिनाको भुल?
यही हो त, देख्दैन म ठुटे पारेर काटेको। जाउँ आऊ। यहाँ चाहिँ पाक्दैछ दुध। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। मैले चाहिँ बिहानको खाना चाहिँ पकाउनु सुरु गरेको। यहाँ बसालेको छु खाना। अनि यहाँ चाहिँ पाक्दैछ दुध। बाबु कहाँ गएर आएको हौ? चकचक नगर।
बारेमा गएर आएको।
हँ?
कत्रो टाइम लाग्यो।
एकछिन म यहाँ काम सकेर जाने भनेको थिएँ, तिमी त चाहिँ हतार परिसक्यो।
धनियाँ लिएर आऊ।
एकछिन अहिले मम्मी र तिमीसँगै जाने के, रोक न। दुध पाकिसकोस् न, अनि फेरि उम्लेर जान्छ नि त दुध। हेरेन भने
कुन चाहिँ देखियो?
हावा चलेर के यहाँ हावा छिरेर आएरै बल्नु पर्छ।
त्यो भिडियोमा त हेर्नु कुन चाहिँ दुध देखियो? रियलमा दुध देखियो त।
व्हाइट कलरको दुध दिएको, व्हाइट कलरको दुध दिएको।
रियल मिठो।
आज चाहिँ धेरै पछि भिडियो बनाएको है हामीले नि, भ्याइँदैन त,
हजुर। ओए ओए यता छ है,
नगर न, उम्लिरहेको छ मजाले।
यता।
बाबुको नि स्कुल छुट्टी छ, त्यही भएर आज चाहिँ फ्री भएर चाहिँ हामीले भिडियो स्टार्ट गरेको।
कत्रो ठुलो भात हौ।
नगर, त्यो बासी भात त कुखुराले खान्छ।
या। अब मेरो यस्तोमा पानी हालेको।
त्यो करेला त फल्दैन क्या हौ, फुलेको फुलेको मात्रै छ त। के भन्यो?
म चाहिँ हो यस्तोमा पानी हालेको।
मेरोमा।
फर्सीको बोट चाहिँ यत्रो छ कि, तर दाना लाग्छ कुहिहाल्छ। फेरि यो पनि कुहुनु स्टार्ट गरिहालेछ हो। आज चाहिँ दबाई ल्याएको छ। यही किराले छोयो भने खत्तम भइहाल्छ कि यसले। ट्याब्लेट दबाई ल्याएको छ कि बोतलमा राख्नुपर्छ अरे, अहिले दिउँसो भर्नु पर्यो। यत्रो हुन्छ कुहिदिइहाल्छ। अब ऊ त्यहाँनिर पनि छ, त्यत्रो भइरहेछ। एउटा त कुहिहालेछ, एउटा स्टार्ट भइरहेछ कुहुनलाई। चिचिला त कति लाग्छ, पत्तै पछि लाग्छ चिचिला त, सब कुहेरै सकिने भयो। यहाँ पनि छ यो, यत्रो भइरहेछ यहाँ पनि। यतिखेर कति खानु पाइन्थ्यो, के गर्ने, यो किराले छोयो भने नहुने रहेछ। मुन्टाहरू यस्तो राम्रो भइरहेको छ। अहिले चाहिँ मुन्टा नटिप्ने, पालुङ्गे टिप्ने हो।
मम्मी यो खुर्सानीमा पानी हालेको कि चिनी नि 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 पो गरो। ए
इस्कुसको बोट अनि लौका, करेला, लेटस पनि फुल्न थालेछ।
अरे बाफ्रे कत्रो ठुलो
घाम लाग्न थाल्यो अहिले चाहिँ। यतापट्टि पनि फुलिरहेको रहेछ हौ। माउरी पो बसिरहेको रहेछ हौ दुईटा। कहाँबाट आएछ यो माउरी? यता पनि चिचिला चाहिँ लागिरहेछ। अनि यहाँनिर पनि कुहिहालेछ हो। अहिले चाहिँ दबाई नराखी भएन, दबाई नराखी त नहुने रहेछ हौ किराले। अनि यहाँनिर पनि यस्तो चिचिला त आँखै पछि छ कि कति हो कति। यो चाहिँ सबै पालुङ्गे साग हो, यो चाहिँ छिप्पिन थालिसक्यो। अनि यतापट्टिको चाहिँ यो लौका हो, लौका पनि
घेरौला हो।
तेरो टाउको घेरौला, घेरौला त भएन हौ, यत्रो बढ्छ घेरौला त। यो चाहिँ इस्कुसको झ्याङ हो,
ऊ त्यहाँ त हेर्नु करेलाको।
दामी मुन्टा हुँदैछ। कहाँ हो करेला? किनेको करेला चाहिँ चिचिला लाग्दैछ, तर नाबो उम्रेको त नहुँदो रहेछ। यहाँ त यो डल्लो खालको लौका रहेछ, कता कता चिचिला लाग्दैछ। यता चाहिँ फर्सी नै फर्सी छ यहाँ चाहिँ। लु जाउँ हामी ऊ उता जाउँ, ऊ त्यहाँ पर जाउँ त पालुङ्गे टिप्नुलाई।
मम्मी बुवाले के गर्नु
यहाँ चाहिँ पालुङ्गे छ है, यस्तो मजाले आएको छ यहाँ चाहिँ पालुङ्गे। यो हरियो खालको चाहिँ कति मिठो हुन्छ। मकै गोड्ने बेला भयो, पालुङ्गे ड्याम्मै छ, यस्तै छ पालुङ्गे यहाँनिर छरेको।
मकै।
यो चाहिँ अस्ति
अब मकै फलिसक्यो भने मेरो बर्थडे।
हावा नबले।
अनि धान रोप्ने दिनमा मेरो बर्थडे होइन?
यसलाई चाहिँ म अब ठुलो ठुलो उखाल्नु पर्यो। हजुर के?
अनि धान रोप्ने बेलामा मेरो बर्थडे होइन?
अँ हो, तिम्रो जहिलेसुकै बर्थडे आइबस्छ होला नि, वर्षमा एकचोटि पो आउँछ त बर्थडे, ह्याप्पी बर्थडे त। कस्तो दामी भएको छ यो पालुङ्गे, एकदमै ठिक्कको भएको छ कि खाने बेला पनि। यस्तो कलिलो नै मिठो हुन्छ कि, गनाउँदैन कलिलो चाहिँ।
यता चाहिँ पनि छ।
ठुल्ठुलो मात्रै उखाल्ने बाबु, मसिनो बढ्छ नि।
यी कत्रो ठुलो।
ऐ त्यो त उयो हो, नचला सिबी हो त्यो त। यहाँनिर चाहिँ भाटे सिबी।
यी ए मम्मी सैयारा थियो घरमा रहिरे सपनालाई।
कस्तो मजाको छ है। बुवाले चाहिँ यहाँनिर सजिना रोप्नु हुँदैछ। यतापट्टि पनि छ है। बाख्राको मल हालेको कि यहाँनिर, बाख्राको मलले गर्दा कस्तो मजाले आएछ।
मम्मी हाम्रोमा
नआइज न यहाँ।
मम्मी यो के हो? भिटामिनको लागि हो।
भिटामिनको लागि कस्तो मजाले आएको छ कि, खल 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 परेर आएको छ।
यो कत्रो टिप्यो बुवा यहाँ हेर्नु।
यस्तो दामी छ है पालुङ्गे साग चाहिँ।
बाबुले चाहिँ उता उखाल्दैछ, बोकिरहेको छ हातमा। भाँडामा हाल न छोरा,
अनि भाँडा यता ल्याउनु न त।
यता हेर, उठ त, म
मैले यति बनाइसकेँ।
यहाँनिर बस त, बस न,
यो उखाल्दैछु।
यता हेर, यता हेर, यता हेर न, त्यो साग देखाएर नहल्लाइकन के साग यता हटाउनु देखेन। यता हेर लु, यता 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 मम्मीलाई हेर। लु भयो, कस्तो दामी भएको छ है पालुङ्गे साग चाहिँ।
अनि यहाँ हेर्नु, अनि यो भिटामिनकै लागि हो।
पालुङ्गेमा झन् कति धेरै भिटामिन हुन्छ, त्यो पनि यो अर्ग्यानिक
अर्ग्यानिकमा त भिटामिन पो हुँदैन।
बाख्राको मल हालेर गरेको। डन्ठी पनि कस्तो कलिलो छ कि
ऊ त्यहाँ अर्ग्यानिक भिटामिन अर्ग्यानिक।
छिपेपछि चाहिँ अलिक मिठो हुँदैन, कलिलोमै मिठो हुन्छ।
यता मलाई दिनु।
ल बोका
कत्रो ठुलो
नगर एकछिन।
अनि मलाई भरे लौका पनि उखाल्यो भने त लौका पनि खाइदिन्छ। त्यो उकाल्नु आँट्नु भएको थियो।
ल कति भयो?
सब भिटामिनको लागि पो रहेछ यो। अनि
भयो कि बाबु, देखा न भनेको, उ त्यहाँ सबै गरेर
यो अलिक टिप्नु पर्यो त।
भयो।
यो पनि हो।
लैजा। यतातिरको चाहिँ अलिक मसिनो छ। कति भयो? बसेर देखाउ न, बसेर देखा न भनेको बाबुले।
यति
यति टिप्यौँ, अहिले चाहिँ हामीलाई यति भयो, एक छाक भइहाल्छ। यहाँनिर पनि लौका छ। यहाँ चाहिँ लेटस हो, यो लेटस चाहिँ मैले बिउ राखेको, हुन्छ कि हुँदैन अब हेरौँ। थुप्रै छ, यत्रो अल्गो अल्गो भएछ बोट पनि। यता चाहिँ छ चेरी टमाटर, कति धेरै पाकेको छ। यसलाई चाहिँ अब सबै टिपेर काटेर सुकाउनु पर्ने छ। यत्रो धेरै छ, जतासुकै छ, कति छ पाकेको टमाटर त। चटनी खान चाहिँ एकदमै मिठो हुन्छ यो चाहिँ। पुदिना, धनियाँ, काँडे धनियाँहरूमा हालेर थुप्रै छ यहाँ पनि। अनि यहाँनिर चाहिँ छ एउटा रायोको साग, यो चाहिँ त्यो बिउ राखेको थियो, त्यो झरेर चाहिँ उम्रेको हो यो। यतिखेर पनि हुँदो रहेछ गर्मीमा पनि। अनि यहाँ चाहिँ धनियाँ छरिदिएको, बल्ल यत्रो यत्रो हुँदैछ। अनि यो चाहिँ हो चटेलाको बिरुवा, यो चाहिँ भित्र आलु जस्तै हुन्छ दाना, त्यहीबाट चाहिँ उम्रिने हो। यत्रो हुँदैछ यो चाहिँ चटेला।
यो भिटामिनको लागिको हो नि, हेल्दी आँखाको शरीरको लागि पनि हो।
कस्तो रातो मुला जस्तो देखेको थियो जरा त। छोड, म आफै धुन्छु अब,
नै मेरै काम हो, मैले फर्स्ट दिएको।
छोड म आफै धुन्छु ल। यसमा चाहिँ मसला ठुसेको।
म हजुरको लागि यहाँ पानी भरिदिन्छु।
यो कराईमा चाहिँ मैले अब साग पकाउन आँटेको। यहाँ छ भर्खरै बाबु र मैले नि, यो बाबु र
यो मैले टिपेको हजुरले।
बाबु र मैले बारीबाट साग उखालेर ल्याएको पालुङ्गे साग।
ए मम्मी, यो मैले टिपेको, यो हजुरले।
अनि यो पनि बारीकै हो। सजिना र आलुको रस लाउँछु। अनि यो चाहिँ भुट्छु।
सजिनाको फल खायौँ, अब पत्ता, यो कलिलो पत्ता चाहिँ यसको चाहिँ दाल हुन्छ, कस्तो मिठो हुन्छ यो कलिलो पत्ताको दाल चाहिँ। यसलाई चाहिँ धोएर राख्नु पर्यो, नत्र उडिहाल्छ फेरि।
लु म धोइदिन्छु।
अहिले होइन, छोडिदेऊ, यहाँ न। यहाँ चाहिँ छ पिस लिली, अस्ति मैले सारेको, फुल्नु रेडी हुँदै रहेछ। बाबु के गरेको? यो चाहिँ हो पिस लिली, यो चाहिँ हो फर्सीको मुन्टा। अनि यहाँ चाहिँ यति टमाटर। मैले चाहिँ आलु चाहिँ एकदमै थोरै हालेको, आलुले अगाइसकेको छ नि त। आलु पाक्न लाग्यो, अब चाहिँ म यो सजिना हालिदिन्छु। अब यसको चाहिँ म रस बनाउने हो। यो चाहिँ हो सुँगुरको मासु। यसलाई चाहिँ मैले मसला कम्ती हालेर ड्राई पारेर चाहिँ भुट्दैछु। अनि यो चाहिँ चप गरेको अदुवा लसुन। अनि यहाँ चाहिँ छ सजिना र आलुको सुप बनाएको। मैले चाहिँ पातलो झोल मनपर्छ क्या मलाई चाहिँ, त्यही भएर मैले चाहिँ पातलै बनाएको छु। अनि यो चाहिँ हो जिरा र धनियाँ अनि लसुन पिसेको मसला पनि मैले एकदमै थोरै हालेको छु। टमाटर चाहिँ नहाल्ने, एकदमै सुक्खा खानु आँटेको। पाकेर पनि रेडी भयो।
भएन भएन यो।
बाबुले चाहिँ माम खानु आँटेको छ। खाऊ, रस हालेर खाऊ न यता छेउ गरेर।
त्यो टर टर टर।